माथिपट्टिको कपडा लगाएको थियो कि अरे, तलपट्टि त नाङ्गै थिए। अब त्यो
साँच्चीकै भोलि बिहानको परिणाम भोग्नुभन्दा, परिणाम आउनुभन्दा अगाडि नै हामी सचेत भयौँ भने त्यो घटना घट्नबाट जोगिन्छ। दर्शक महानुभावहरू,
उसको चाहिँ बेडमुनि गाँजा थियो। अब गाँजा खाँदै खाने क्रममा यस्तै पहिला पनि एकदमै आवारा बिग्रेर हिँडेको मान्छे हो के। हिँड्दै जाँदा अब उसले एउटा व्यक्तिलाई भन्ला, अब यिनीहरूको ग्याङै मिलेर गरेको रहेछ नि त, त्यो ग्याङले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, भोलि लाइन लाग्ने स्थिति हुन्छ। लाइन लाग्ने
दर्शकबिन, 9 महिना कोखमा राखेर जन्म दिने आमा, 10 धारा दुध चुसाएर सानो बच्चादेखि हुर्काउने आमा, संसारमा कुनै बच्चा सुरक्षित हुन्छ त एउटी आमाको काखमा हुन्छ। तर दर्शकबिन, दाङमा भने यस्तो भएन। आफैले जन्म दिएको 16 दिने बच्चालाई यसरी विभत्स आमाले हत्या गरेपछि साँच्चीकै दुखी बनाउने समाचार सार्वजनिक भएको छ। यति बेला अवैध सम्बन्धबाट एउटा बच्चा जन्मिएपछि आमाले गरिन् छोरीको विभत्स हत्या।
थाहा तैँले हामीलाई 1-2 महिनाको हुँदै भनिदिनु पर्ने। आजभोलिको जमानामा धेरै औषधि उपचारहरू थिए त, अहिले पैसा थिएन भने हामीले पनि तँलाई पैसा दिएर फालिदिन्थ्यौँ। अब यस्तो भइसकेपछि तैँले किन नभन्या, कसको के हो बता, भोलि तँलाई पनि सजिलो हुन्छ, भोलि बच्चा जन्मिसकेपछि बच्चालाई पनि सजिलो हुन्छ, बच्चाको बाउ पत्ता लाग्यो भने
व्यवहार त अब त्यही त हो नि, अब के भन्ने आजकलको बिग्रेको केटीहरू होइन, कोसी त बस्यो, अब कोसी त सुत्यो, अब बुढै त थाहा।
कति महिना कति दिनको थियो बच्चा?
बच्चा त 16 दिनको हो कि। अब बच्चा तपाईँको भटक भटक गरिरहेको छ भनेपछि अब मान्छेको सास हुनेसम्म आश हुन्छ, त्यो त सबलाई थाहा छ होइन।
सबैलाई थाहा छ।
त्यही भएर अब यहाँ अब त्यो गर्दाखेरि अब बच्चाको टाउको उता रहेछ, त्यसलाई यता भुइँमा यही माथि तलेको थियो कि मरिसकेको थियो, टाउको यता भित्र रहेछ।
पानी तल भुइँमा थियो।
अनि भएर निस्क्यो।
भयो। वडा अध्यक्षहरूलाई यस्तो यस्तो केस हो भनेपछि उहाँहरूले पनि आफूले सक्ने पहलमा अब स्वास्थ्य चौकीहरूमा भनिदिनु भयो। नपाउने सेवा सुविधा पनि उसलाई दिइयो, दिलाइयो, पाइयो, बच्चाले पायो उहाँदेखि पनि। अनि बच्चा बिमारी भएको थियो, जन्डिस भएको थियो, सायद उहाँहरूले औषधि उपचार पनि गर्नुभयो। घरमा गाउँघरमा छरछिमेकले आफूले सक्दो सहयोग उसलाई सुत्केरीमा जो खान पर्ने चिजहरू खुवाइराख्नु भयो। अनि उसलाई अब त्यसरी वडामा दिँदाखेरि उसले नदिए भन्ने, अनि यो बच्चाको बाउ को हो के हो भन्दा लास्टमा उसले कसको नाम गरेर भनेको थियो अरे, मलाई त्यति खासै थाहा भएन, सायद वडा सदस्यलाई थाहा छ, महिला सदस्य हुनुहुन्छ यहाँको ईश्वरी नेपाली।
हजुर।
अनि उसले चाहिँ बच्चाको बाउ भन्दा ठ्याक्कै गन्ती गर्दा उसँग फेरि ठ्याक्कै महिना पनि नपुगेको, अनि कता कता है अब रेरेको कुरा है, अब हामीले त अहिलेसम्म उसको श्रीमानलाई देखेको पनि छैनौँ।
हजुर। मतलब जो यो।
त्यो मान्छे लास्टमा उसले जो नाम भन्दाखेरि भनेको मान्छेसँग मिति नै नपुगेर बच्चा जन्मेको, मसँग बिहे भएको 6-7 महिना भएको, अनि बच्चा कसरी जन्मिन्छ भन्ने जस्ता कुरा गरेरै भने सायद ऊ मान्छे पनि यस्तै कामकै सिलसिलामा कहीँ बाहिर मजुरी गर्न गएको छ होला, एक दुईचोटि यहाँ आएको रहेछ।
हजुर।
त्यति बेला अब आएछ, आएको बेलामा ऊ गरिहालौँ के अरे केही सोधपुछ गरौँ, बिहे गरेकै रहेछ भने पनि घर लगे पनि लग्छ, नभए पनि यहीँ राखे पनि त अब श्रीमान भन्ने प्रमाणित भइसकेपछि त भोलि उसले गरिहाल्छ नि भन्ने जस्ता कुराहरूले दिदीबहिनीले एक दुईचोटि देख्नु भएको रहेछ। अनि उसले उहाँ चाहिँ के अरे काम गर्न जानुभएको रहेछ, कता जानुभएको थियो अब जन्मेको पनि थाहा छैन उहाँलाई, अब देख्नै पाउनु भएको छैन भनेपछि त्यस्तो भयो। अब त्यो कसरी के भयो बिहान त्यति बेला हामीले पनि थाहा पाएको।
हजुर।
उसको चाहिँ बेडमुनि गाँजा थियो। अब गाँजा खाँदै खाने क्रममा यस्तै पहिला पनि एकदमै आवारा बिग्रेर हिँडेको मान्छे हो के यो नानी, अनि बिग्रेर हिँडेको।
ए यो नानी चाहिँ। हजुर हजुर।
अब बच्चा पेटमा आइसकेपछि त थङ्लिन त बाध्यता हुन भयो नि त उसलाई पनि। अनि त्यसरी बल्ल घरमा बसेको हो।
हजुर।
अनि अब त्यही हो, गाँजा थियो बेडको मुनि कापीको गत्ता जस्तैमा नि, अनि गाँजा खाने त्यो कुप्पी बनाएको रहेछ।
हजुर।
त्यही गाँजा देखेको हिसाबले अब उसले गाँजा खाएर अब त्यो गाँजाको नसामा उसले त्यो बच्चा मारिसकेर लगेर फालेर पछि होस आइसकेपछि बेडमा छाम्दाखेरि त्यसरी हल्ला गर्यो कि भन्ने एउटा हामीले पहिल्यै पनि त्यो बच्चा मरिसकेपछि गाँजा देखेर हामीले गाउँले त्यो गेस गरेका थियौँ पहिलो कुरो।
हजुर। हजुर।
अनि दोस्रो कुरो उसको केस चल्दै गर्दाखेरि अब भोलि थाहा छैन एउटा व्यक्तिको भन्ने, अब भोलि उसले आज नभए त भोलि, भोलि नभए त पर्सि, एक न एक दिन त अब यो उसको केस लम्बिँदै जाँदा त उसले त भन्न पर्ने हुन्छ नि त। भन्दै जाँदा अब उसले एउटा व्यक्तिलाई भन्ला, अब यिनीहरूको ग्याङै मिलेर गरेको रहेछ नि त, त्यो ग्याङले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, भोलि लाइन लाग्ने स्थिति हुन्छ। लाइन लाग्ने स्थिति हुँदा एउटाले स्वीकार्ने कुरो भएन। अनि त्यस्तो हुँदाखेरि अब मेन जरो भनेको बच्चा भइदियो। यसैलाई नै खतम गरेपछि अब आमा पनि मुक्त हुने, फ्री भएर हिँड्न पाइने। अनि जो जो व्यक्तिहरू संलग्न हुनुहुन्थ्यो उहाँहरू पनि भोलि बाहिर ओपन हुँदाखेरि फसिने जस्तो।
हुन्छ भन्ने त्यो कारणले पनि बच्चालाई यस्तो घटना घटाएको हो कि सायद, या त यो यस्तो भएको भएर त्यो व्यक्तिहरू, किनकि उसको केस चलिरहेको थियो, भोलि यसले खोल्दै गयो भने हामी फस्न सक्छौँ भनेर उनीहरूले अब कानमा त्यस्तो परेर खबरहरू गएर त्यो गरेर उहाँहरूले अब आएर त्यसरी मार्नुभयो कि भन्ने एउटा केस हामीले त्यो गरेका थियौँ। अर्को केस अब त्यही नै हो, गाँजा थियो बेडको मुनि। अब त्योभन्दा पहिल्यै पनि कहिले कसो बच्चा रुँदाखेरि तँलाई मारिदिन्छु भनेर भन्थ्यो रे भन्छन् है। अब राम्रै हुँदाखेरि नर्मल पोजिसनमा हुँदाखेरि भनिदिन्छु भनेर भन्थ्यो रे। अब त्यो भएर त्यो गाँजा नसा खाएकै उसमा उसले बच्चा मारेरै उता फालेको होला। अनि अब त्यो बच्चा ऊ भइहाल्यो, भइसकेपछि अब पुलिस प्रशासनहरू अब जनप्रतिनिधिहरू आएर लगिसक्नु भयो। अनि लगिसकेपछि बच्चालाई पोस्टमार्टमको लागि लमै पठाइएको थियो।
हजुर
अनि उसलाई चाहिँ यी भालुबाङले रिसिभ गर्नुभएको थियो होला सायद।
हजुर,
अनि उहाँ गएर उसले चाहिँ बयान, बच्चा रुवाएको थियो, रुँदा रुँदै मैले दुध खुवाइरहेको थिएँ, अनि बच्चा नभुलेपछि मैले बच्चा मारेर लगेर उता फालेको भन्ने बयान दिएको हो रे भन्ने सुन्नमा आएको।
तपाईँहरूले पनि सुन्नुभयो भनेपछि उसले चाहिँ गाँजा खाने नसालु पदार्थ सेवन गर्ने,
हजुर, गाँजा पहिलेदेखि त्यही हो कि सर, गाँजा खाएर बिग्रिएर हो कि त्यो बिग्रिँदा बिग्रिँदै अब बच्चै हो, अब साथीभाइको ललैमा यस्तै गाँजा खाएर हिँड्दाखेरि कारणवश त्यो गर्भ भइसक्यो। अनि गाउँघरका दिदीबहिनीले पनि अब यस्तो छ थाहा, तैँले हामीलाई 1-2 महिनाको हुँदै भनिदिनु पर्ने, आजभोलिको जमानामा धेरै औषधि उपचारहरू थिए, त अहिले पैसा थिएन भने हामीले पनि तँलाई पैसा दिएर फालिदिन्थ्यौँ, अब यस्तो भइसकेपछि तैँले किन नभन्या, कसको के हो बता, भोलि तँलाई पनि सजिलो हुन्छ, भोलि बच्चा जन्मिसकेपछि बच्चालाई पनि सजिलो हुन्छ, बच्चाको बाउ पत्ता लाग्यो भने भन्दाखेरि अब त्यो एउटाको नभएर अब धेरैको उसले मान्छे भन्नै नसकेर हो कि के हो, जाहेरी दिँदा मेरो यो विषयमा जाहेरी चाहिँ नदिनु भन्ने, अनि त्यो कसको हो के हो भनेर भन्न पठाउँदाखेरि अब बोल्दै नबोल्ने, अकमक्की अकमक्की बोल्ने, अब भन्दै नभन्ने, भनिहाले पनि त्यो मान्छेसँग म्याचै नखाने, अनि त्यस्तो भयो क्या।
त्यसले गर्दाखेरि समस्या भयो। हजुर।
अनि यहाँ एकजना संस्थामा पनि लग्नु भएको कि, ठ्याक्कै त्यो संस्थाको नाम मलाई थाहा भएन, कहाँ रे होइन लमै
यहाँ गोपीनाला हो, के अरे सेफ हाउस भन्थे कि
सेफ हाउसमा पनि लग्नुभयो, 2 दिन राख्नुभयो, त्यहाँ पनि छटपटेर
होइन, तिन
3 दिन हो।
2-3 दिन। अब यहाँहरू अन्टी हो कि उसको, यहाँ अन्टीहरू हो, सुत्केरीमा नि यहाँहरूले पकाएर खुवाउनु भयो।
सिसनी हो।
अनि त्यो सेफ हाउसमा लगेर उसकोलाई राखियो, 2-3 दिन बसेर अब यस्तो खुल्लामा गाउँघरमा बसेको मान्छे उसलाई अब संस्थामा एक्लै बस्न बोर लागेछ, उहीँ पनि अलि मेन्टल जस्तो गर्ने, अनि अब केही भोलि आत्महत्या केही गरिदियो भने संस्थाले त सेफको लागि को ल्यायो नि, फेरि उहीँ पनि अब केही गरिदियो भने संस्थालाई पनि त समस्या आउने भयो। त्यो भएर अब मान्दै नमानेपछि म घरै गएर बस्छु भने संस्थाहरूले पनि अब घरमा गएर बस्छु भन्छ, तपाईँहरू आफ्नो मान्छे आउनुहोस् जिम्मा लगेर जानुहोस् भनेर। अब यो अन्टीहरूमा यहाँ दुईवटा एकताको, अनि महिला सदस्य 3 नम्बरको महिला सदस्य ईश्वरी नेपाली हुनुहुन्छ, उहाँहरूले गएर कागज गरेर लिएर आउनुभयो।
हरिहर
अनि उहाँहरूले 1 महिनाको लागि फुल्ली रासन भरिदिनु भएको थियो कि। अब रासनमा अब दाल चामल अबदेखि लिएर अब नुन तेलदेखि लिएर अब सुत्केरी भएको भर्खर अन्डाहरू पनि समेत दिनुभएको थियो। खाइरहेको थियो। अनि यहीँ खेलिराख्ने, बच्चा पनि यहीँ सुताइराख्ने। अब खै अब 1-2 दिनबाट साथीभाइहरू उसँग गाँजा खाने टोलीहरू कोही आइरहेको थियो अरे। अब आउँदै जाँदा अब साथीहरूसँग लागेर बिग्रेको मान्छे मेरो यस्तो यस्तो केस परिरह, अनि मलाई यहाँसम्म यस्तो यस्तो गराए भन्ने अब साथीहरूसँग कुरो खोलियो। कुरो खोल्दै जाँदा अब साथीहरूले पनि उसलाई भन्न सक्यो होलान्, अब भोलि तैँले यो केसको बारेमा भन्दै जाँदाखेरि हामी पनि फसिन्छ, त्योभन्दा तैँले यो यस्तो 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 गर भनेर अब उहाँहरूले पनि भनिदिन सक्नुहुन्छ, किनकि 1-2 दिन पहिले साथीहरू पनि आउनु भएको रहेछ। अब साथीसँग लाएर बिग्रेको मान्छे अब हामी गाउँलेहरूले सम्झाउँदा त एकदम लास्टै ट्यापे हो कि पहिलाको त। अब त्यस्तो राम्ररी सम्झाउँदा पनि मुखमा आएको एकदम रफहरू बोलिदिने, कसैले यस्तो नगर ऊ नगर भन्दाखेरि पनि अब त्यो हामीले बोल्नै नमिल्ने शब्दहरू के बोल्ने होइन मिडियामा, त्यस्तो भन्ने, अनि कसैको भनाइमै चाहिँ नआउने के, त्यस्तो गरेर उ गरेको मान्छे। अनि पछि अब जे नआउनु थियो भइहालेको थियो। अब त्यही हो, खुल्ला भएर हिँड्न पाइएन पहिलो कुरो, अब बच्चा खतम गरेपछि सुख पाउँछु भन्ने भएको थियो होला।
हजुर,
दोस्रो कुरो अब त्यो को हो भनेर प्रुभ गर्ने बेलासम्म अब लाइन लाग्ने स्थिति भयो भने त भोलि कसले जिम्मा ल्याउने, अब त्यो सबै फँसिने कुरा हुन्छ, एउटाले अर्कोलाई पोल्छ, अर्कोले अर्कोलाई पोल्छ, त्यस्तो गर्दाखेरि त्यो कारणले पनि अब बच्चा खतम गर्न बाध्य भयो हो कि, या अब कसै कोही गाउँघरमै कोही मान्छे थियो र कसैले भनिस् र केही गरिस् भने तँलाई केही गर्छु भनेर दबाब दिया कारणले बच्चा मार्यो कि भन्ने। अब घटना घटिसकेपछि त अब सोचहरू त धेरै आउँछन् नि।
धेरै आउँछ। तर यदि
मेन सोच भनेको त्यसको बेडको मुनि हामीले गाँजा देखेको कारणले र पहिल्यैबाट गाँजा खाने भएर अनि गाँजा खाने क्रममै त्यो बिग्रेर यस्तो अवैध सम्बन्ध बस्न पुग्यो, बच्चा बस्न पुग्यो। र त्यसलाई हामीले अब यही गाँजा खाएको तालमा अहिले बच्चा यस्तो गरी पछि होस आएपछि अब बच्चा काखमा राखेको बानी, अब बच्चा खोज्दाखेरि बच्चा भएन।
पछिल्लो चरणमा त केटी पनि लाइनमा आएको
अनि त्यसपछि अब यताउता भन्ने, छिमेकी यहीँ हुनुहुन्छ, यो अर्जुन तामाङ हो, यहाँलाई भन्ने रहेछ। बच्चा हरायो भनेपछि यहाँ पनि त अब के अरे लोग्ने मान्छे हो भन्दा बित्तिकै झ्याप्पै एक्लै हिँड्न त डर लाग्यो। अनि उहाँले पनि छिमेकीलाई भन्नुभएछ, अनि उहाँले फेरि यता दाइलाई भन्नुभएछ। अनि त्यसपछि मिलेर सबै अब खोज तलासी गर्ने क्रममा यहाँ फेरि अब प्रायः 3-4वटा कुकुरहरू डेली बस्थ्यो अरे। अब के थाहा, अब आमा अब ढोका खोलेर अब टोयलेट बाथरुम गर्न गएको बेलामा ढोका खुल्लै देखेर अब कुकुरहरू पनि पसेर कुकुरहरूले पनि उठाएर लग्यो कि कतिपय ठाउँहरूमा कुकुरले बच्चा लिएर पनि हिँडिरहेको हुन्छ। त्यस्तो सोच भएर यहाँले सबै कुकुरहरू भएको ठाउँमा यतानु सबै लाइट लाएर यताउता सबै हेर्नुभएछ। अनि हेर्दै जाँदा उता पछाडि जाँदाखेरि त्यो सेफ्टी ट्याङ्की फुटेको रहेछ, त्यहाँ बोरा देख्नुभएछ। देख्दाखेरि दाइले यस्तो गरेर उल्टाउँदाखेरि बच्चाको पुरै बडी डुबिसकेको थियो अरे। अनि अब लेफ्टको हो कि राइटको यति हिस्सा मात्रै देखेको अरे। अब सबै खोज्ने क्रममा अनि अर्को कुरो फेरि सबैको पास एन्ड्रोइड फोन पनि नहुन सक्छ, त्यो भएर यहाँले पिक्चर ल्याउन सक्नु भएन। अनि देखिसकेपछि अब अरूले उठाउनु कुरो भएन, आमालाई नै तिम्रो बच्चा यहाँ बच्चा उठाऊ भनेर बच्चा उठाउन पठाएपछि आमाले बच्चा उठाएर लिएर त्यहाँनिर बसेर अब बच्चा छोपेर अब बच्चा मसार्दै रुँदै गरिरहेको थियो। अनि हामी त बिहान 4:30 बजीतिर आएको हामी, अब सायद 3:30 कति बजे गरेको थियो। अब उसलाई होस आयो अनि बच्चा खोज्ने क्रममा र भेटाउने क्रममा 4 बजेको थियो अरे।
त्यति बेला चाहिँ तपाईँहरू आउँदाखेरि बच्चा रोइरहेको थियो, मतलब उसलाई समातेर रोइरहेको थियो, नानी चाहिँ रोइरहेको थियो।
बच्चा त काखामा लिएर यस्तै उसले बच्चा यस्तै मुखमा मसार्दै अनि रुँदै गरिरहेको थियो।
बच्चा लिएर आमा रोइरहेको थियो।
अच्छा,
बाँकी बच्चा त होसमै थिएन, बच्चा त कति बेला फालेको, अब मारेर फालेको हो कि फालिसकेपछि मृत्यु भएको हो कि बच्चाको, त्यो अब कसैले थाहा पाउनै सकिएन कि,
तर बच्चा चाहिँ त्यति बेला चाहिँ
जीवित थिएन कि बच्चा एक्सपायर भइसकेको थियो 16 दिन।
भनेपछि तपाईँले भनेअनुसार त धेरै कुराहरूको समस्या देखियो।
हजुर।
तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त यो घटनालाई लिएर, के कुराहरू छन् तपाईँहरूको?
अब हामीले के भन्ने, अब उसको लागि हामीले धेरै सपोर्ट गरिरहेको थियौँ। अब त्यसले अब त्यो नगर्नुपर्ने थियो, पहिलो गल्ती उसले गरिसक्यो, समाजले स्वीकारिसकेको थियो। भोलि उसले मैले सक्दैन, बच्चाले गर्दा मलाई गाह्रो भयो, झ्याउ भयो, मैले कमाएर खान सकिनँ, हिँड्न सकिनँ भने बच्चा नभएका मान्छे पनि त धेरै छन् नि, बच्चा पालिदिन्थे होला, सङ्घ संस्थाहरू पनि थियो, बच्चा हेरिदिन्थे होला। अनि त्यसले त्यो के अरे बच्चा जन्माइसकेपछि त्यस्तो नगर्नुपर्ने हो। अब गरिहाल्यो, त्यो घटना घटाइसक्यो। अब घटाइसकेपछि अब उसले आफूले पाएको बच्चाको घटना घटाइसकेपछि अब त्यस्तोलाई के भन्ने अब गाउँमा। अब त्यही हो, अब नीति नियम अनुसार, कानुन अनुसार, अब सरकारको कानुन अनुसार के कस्तो अब उसले 16 15।
के रहेछ। अनि भित्र गएर भित्र हेर्दा नानी रहेन रहेछ भन्ने कुरो भयो। अनि बाहिर आएर घर हो, मेरो घर यही हो। अनि मलाई बोलायो बेना बेना भन्यो। अनि मैले हजुर भने।
हजुर।
अनि मैले दुइटै लाइट भले भइरहेको, अनि मैले त्यही झ्यालबाट हेरेँ के भयो र भनेर भनेपछि नानी हरायो बेना भनेर भन्यो। अनि म ढोका खोलेर बाहिर आएँ। अनि मैले तिनलाई सोधेँ, अनि तिम्रो नानी त हरायो, हरायो त हरायो, कसरी हरायो?
कसरी?
सँगै सुतेर बसेको नानी अब कसरी हरायो? अब हरायो भनेर अब भएर अब उहाँ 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 गरेर रोइरहेको थियो। हामी त अब होला नि आमाले अब होला नि त भनेर भने।
आफू आमाले?
अनि एकछिनपछि अनि सबै अब गाउँले अब यिनीहरू सबै गाउँको मान्छेले त उठाउनु पऱ्यो, अब एक्लै त हुन्न।
पठाउनु पर्यो। कति बजी राति?
अब के हो, राति 4 बजेको टाइममा मलाई उठाएको थियो, 4 बजेको टाइममा बिहानको समयमा हो।
बिहानको समयमा? हजुर हजुर।
अनि सबैलाई उठाएर खोज्न थाल्यो। खोज्न थालेपछि अब कहाँ रहेछ त यिनी नानी, कसले लिएर गएछ त, यस्तरी त नलान पर्ने, बिस्तारमा सुतेको नानी। अनि मैले तिनलाई सोधेँ पनि, अरे तिमीले बाहिरबाट मान्छे आएर नानी भित्रको झुलभित्र सुतेको नानी उठाउनुसम्म तिमीले थाहा पाएनौ भनेर भन्दाखेरि, होइन बेना, हामीले त थाहै पाएनौँ, कसले लगेर गयो कुनले लगेर गयो भनेर भने। अनि तिमीको बहिनी चाहिँ यो बरन्डामा सुतेको थिए, तिनलाई पनि थाहा छैन। अब थाहा नभएपछि अब उहाँको रुन थाल्यो। रुन थालेपछि सबै भेला पऱ्यो। भेला भएर यताउति खोज्ने यताउति गरेपछि अब पछाडिबाट अब खोज्दै खोज्दै अब रातिको टाइममा लाइट बाल्दै आएपछि यसो सेफ्टी ट्याङ्की अब मान्छेको शङ्का त हो, अब त्यसको अब न बुढो छ, बुढो पनि छैन, यो बुढो बिनाको बच्चा हो, बुढो को हो भनेर हामीले कति त्यो गर्दा पनि अब तिनले बताउँदै बताएन आफ्नो बुढो को हो भनेर पनि।
शङ्का। ओके।
र अनि त्यसपछि हामीले पुलिस रिपोर्टमा यताउति गर्ने भनेर गाउँको मान्छेहरूले पनि पुरा त्यो गरेर त्यो गर्ने भनेको, तिनले बुढोलाई पुलिस रिपोर्ट नदिने भनेर तिनलाई त्यो गर्यो। त्यसपछि यिनी नानी जन्मेपछि संस्थाले पनि बहुत हेरेको यिनलाई।
घटना चाहिँ बच्चा चाहिँ सेफ्टी ट्याङ्कीमा
कसले देख्यो सुरुमा चाहिँ?
सेफ्टी ट्याङ्कीमा त सुरुमा त यिनी यहाँको दाइले देखेन हो। अनि देखेपछि अब हामी सबै त्यहाँ जाँदाखेरि सेफ्टी ट्याङ्कीभित्र रहेछ बच्चा।
बच्चा नाङ्गै थियो, कपडासँगै थियो, के थियो?
बच्चा त माथिपट्टिको कपडा लगाएको थियो कि अरे, तलबाट त नाङ्गै थिए। अब त्यो मारेर फ्याँकेको हो कि अब जिउँदै गार्दिए, अब त्यो चाहिँ थाहा भएन।
जिउँदै।
हामीले नि राति निकाल्न लाउँदाखेरि त त्यहाँ देखेपछि अब तिनी दाइले अब भुटुक भुटुक गरिरहेछ भनेर भने, अब भुटुक भुटुक गरिरहेछ, ए जिउँदै छ कि के हो निकाल्न भने। अब निकाल्दाखेरि त अब मरिसकेको रहेछ। अब त्यो बच्चा फेरि तिनी आमाले नै निकालेको, फेरि आमाले तिनीले निकालेको।
ए आफ्नै त्यही जन्म दिने आमाले।
अब तिनीलाई थाहा रहेछ, अब के थाहा हामीलाई त अब त्यस्तो गरेको भनेर।
पछि उनले स्वीकारिन् मैले फालेको भनेर?
अब यिनले स्वीकारेन कहाँ, यहाँ त अब स्वीकारेन, यहाँ त अब रोएको अब त्यसरी सोध्ने कुरै भएन। अब पुलिसहरू पुरा आइसकेको थियो। अनि भालुवाङ लिएर जाँदाखेरि चाहिँ भालुवाङमा स्वीकारेन, आफै मारेको रे भन्ने।
किन मारेको भन्दा केही भनिनन्।
अब के थाहा, अब त्यो त हामीले अब सोध्न पाएन। अब त्यो तिनी त 15 वर्षको के हो
कति वर्ष कि बहिनी? 15 वर्ष। कसरी यो उनको व्यवहार अलिकति सुन्दाखेरि अलिकति नसालु पदार्थ सेवन गर्ने भन्ने कुरा आयो।
नै, यिनको व्यवहार त अब त्यही त हो नि। अब के भन्ने, आजकलको बिग्रेको केटीहरू होइन। कोसी त बस्यो, अब कोसी त सुत्यो, अब बुढै त थाहा।
कति महिना कति दिनको थियो बच्चा?
बच्चा त 16 दिनको हो के हो।
16 दिनको।
हजुर, छोरी हो, अस्ति मरेको, नामकरण पनि यहीँ भएको, त्यही भएर तिनको केटीको नाम गोमा राखेको थियो, नामकरण यहीँ भएकोले नाम गोमा राखेको थियो।
छोरा कि छोरी? हजुर। आउनु एकचोटि घटनास्थल कस्तो थियो त्यो बच्चा जब तपाईँहरूले निकाल्नु भयो होइन, सेफ्टी ट्याङ्कीमा छ भनेर भनिसकेपछि प्रहरी आइसकेपछि निकाल्नु भयो कि यो सेफ्टी ट्याङ्कीबाट?
होइन होइन, यो सेफ्टी ट्याङ्कीबाट त हामीले पहिल्यै निकालिसकेको थियौँ। अब बच्चा तपाईँको भटक भटक गरिरहेको छ भनेपछि अब मान्छेको सास हुनेसम्म आश हुन्छ, त्यो त सबलाई थाहा छ होइन।
सबैलाई थाहा छ। हो,
त्यही भएर अब यहाँ अब त्यो गर्दाखेरि अब बच्चाको टाउको उता रहेछ, फिला यता रहेछ, भुइँमा यही माथि तलेको थियो कि मरिसकेको थियो, टाउको यता भित्र रहेछ, फिला यतापट्टि रहेछ।
पानी तल भुइँमा थियो।
अनि त्यही भएर आमा चाहिँ अब यहाँ बसेर रुइरहेको थियो कि अरे, अरे निकाल तिम्रो बच्चा जिउँदैछ अरे त भनेर भने। निकालेर त्यहाँ लिएर गएर मैले यस्तो टोर्च के अरे मोबाइलको टर्च बालेर हेरेँ, टर्च बालेर हेर्दा मरिसकेको थियो त्यो बच्चा।
यो यसरी नै छोपिएको थियो दाइ पहिला यसरी।
यो पहिला यसरी नै छोपेको थियो, यो गनाउँछ भनेर, अनि फेरि बच्चा हालेर पनि यसरी नै छोपिदिएको रहेछ कि।
ए
अनि सँगैको सँगमा अब गाउँलेले अब बच्चा हराएपछि सँगको त गनी भयो, केटी यस्तै खालको भन्ने कार्यक्रम त्यही भएर चेक गर्न आउँदाखेरि यहीँ रहेछ।
एकदमै एकदमै। अनि यो मृतक बच्चाको बुबा चाहिँ कोही हो भनेर खुल्न आएको छ अरे भन्दा पनि सुने, मुस्ताङतिर गएको र उनलाई आज बोलाइँदैछ भन्ने पनि कुरो आयो।
छैन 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 छैन,
यो कुरो हो कि होइन?
खै त्यो भएर चाहिँ थाहा भएन। यिनले मुस्ताङतिर छ काम गर्न बसेछन् भने चाहिँ भनेको
भनेपछि पेट बोक्ने बेला नर्मल घरमै डेलिभरी भएको हो,
घरमा होइन हस्पिटलमा भएको हो डेलिभरी, नर्मल भएको डेलिभरी त।
नर्मल भएको हो। त्यतिखेर उनले त्यो बच्चा कसको हो भनेर गाउँ परिवार घर परिवारले सोद्धा, आफन्तहरूले सोद्धा कसैले भनिनन्।
पहिला एउटा केटा लिएर आएको थिएँ, यही हो मेरो बुढो भनेर भने। अनि पछि अब तिनले अब खोइ के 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 भयो यिनीहरूको झगडा अथवा के होइन कि अब के थाहा, त्यही भएर अब यसले नाम खोल्नु पनि नसकेको हो कि जस्तो पनि लाग्यो। अब खोइ के कारणले मारेको, अब त्यो चाहिँ अब हामीले अब त्यो भन्न सक्दैनौँ।
तपाईँले अब देखेको, तपाईँले भेटेको, सँगै कुरा गरेको बहिनी होइन, जे जस्तो छिमेकी भए तापनि उनको आचरण उनको व्यवहार हेर्दाखेरि उनले त्यो बच्चा मार्न सक्छिन् होला जस्तो लाग्छ तपाईँको मनबाट?
अब तपाईँको मनमा त अब तिनले त अब सोच्नु त अब हामीले त अब त्यस्तो त सोचेको थिएनन् होइन। अब सबै अब यिनलाई अब लो गरिबी थियो त ल ठिक छ, बुढोले हेरेन त ल ठिक छ, त गाउँले हेरेको थिए अथवा संस्थाले हेरेको थियो, त्यत्रो संस्था थियो, संस्थाले हेरेको थिए।
हो।
गर्दा गर्दा पनि यसले मारेको मतलब यसले अब त्यही हो, यो अब हिँड्न पाएन, अब खान पाएन, पहिलाको जस्तो गरेर हिँड्न पाएन, यो बच्चा जन्मेपछि अब लफडा भयो। अब यसलाई चाहिँ अब टन्नै सब गर्दै भने मारेर फ्याँकिदिए पनि लाग्छ।
योभन्दा पहिला पनि त्यस्तो बच्चाहरू फ्याँक्ने उनले गरेको थिइन् कि यो पहिलो बच्चा तपाईँले थाहा पाउनु?
यो पहिलो बच्चा हो, यो पहिलो बच्चा हो यिनको, थाहा पाएको होइन यिनी हामी यहाँ हुँदैन, यिनी त सानो सानो थिए नि, यो पहिलो बच्चा हो नि।
पहिलो बच्चा हो।
हजुर,
तपाईँलाई अहिले कस्तो लागिरहेछ? जस्तो हिजोसम्म नानी रोएको सुन्नुहुन्थ्यो होला घरमा, के भयो कसो भयो भनेर हातमा लिनुभएको थियो होला, अहिले जो त्यो नानी आफ्नै आँखा अगाडि यहाँ मृत फेला देख्दाखेरि तपाईँले सोच्नु भएको छ यो सत्य होला जस्तो लागिरहेछ कि अझै सपना जस्तो लागिरहेछ?
अब के हुने नि, अब यो त सपना जस्तै त भइरहेछ, सपना चाहिँ भइरहेछ, किनभने अब त्यस्तो त अब गर्न सक्छ भनेर त अब कसैले सोचेको पनि थिएन।
हजुर। त्यो बच्चा जब मृत अवस्थाबाट आमाले निकालिन्, त्यो आमाले निकाल्दा उनको आँखामा आँसु थियो?
अब आँखामा अब हेर्ने कुरो हुन्न, अब त्यसमा उहाँ उहाँ गरेर अब उहाँ उहाँ त गरिरहेको थिएन, अब रुएको हो कि के गरेको, अब लाइट बालेर आँखामा हेर्ने कुरो त हुन्न।
आमाको आँखामा रोइन् उनी। ठिक छ दर्शक महानुभावहरू, यो घटना जब बाहिरियो तब बाहिरिसकेपछि सम्पूर्ण नेपालीहरूको मन र हृदयलाई नै चिरा चिरा पारेको छ। दर्शक महानुभावहरू, एउटा नवजात शिशु 16 दिनको छोरी जुन घरमा लक्ष्मी भएर जन्मिएकी थिइन्, आज उनी हामीमा छैनन्। जहाँ छौ तिम्रो आत्माले शान्ति पाओस्, हामीले अरू केही पनि गर्न सकेनौँ। तिमीले ठुलो सपना लिएर यो धरतीमा जन्म लिएकी थियौ होला छोरी, तर तिम्रो आमा अथवा तिमीलाई अहिलेसम्म पुष्टि नभए तापनि अथवा जे भए तापनि, तर तिमीलाई कोही कसैको गिद्धे नजर लागेर आज यति सानो 16 दिनको उमेरमा यस्तो मृत्युवरण गर्नु परेको छ। छोरी, तिम्रो आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र यस्तो घटनाहरू दिनदिनै घटिरहेको छ। सम्पूर्ण आमा बुबा इष्टमित्र छिमेकीहरू अब जागरुक हुनुपर्ने बेला आएको छ। मेरा छोराछोरीहरू कहीँ कतै बिग्रिरहेका छन् कि कहीँ कतै फँसिरहेका छन् कि अब एकचोटि सोच्ने बेला आएको छ। साँच्चीकै भोलि बिहानको परिणाम भोग्नुभन्दा, परिणाम आउनुभन्दा अगाडि नै हामी सचेत भयौँ भने त्यो घटना घट्नबाट जोगिन्छ दर्शक महानुभावहरू। त्यसैले अगाडि सबैजना जागरुक हौँ, यो घटना नघटोस् र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र सत्य कहिले पनि डग्दैन, यही भन्न चाहन्छौँ। लाइभ रिपोर्ट तपाईँलाई प्रस्तुत गरेका छौँ। तपाईँले जे देख्नुभयो त्यो हाम्रो माझ भनिदिनु भयो, दर्शकहरूलाई सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ है। हस्, thank you so much. दर्शक महानुभावहरू, यसको फलोअप अपडेट पक्कै पनि हामी यहीँ छौँ, दाङमै छौँ। दाङमा भइरहँदाखेरि यसको बारेमा फेरि पनि केही नयाँ अपडेट आउँछ भने हामी त्यसको अवश्य पनि तपाईँलाई प्रसारण गर्नेछौँ। आजको लागि यति नै भन्न चाहन्छु। तपाईँ यस्तै किसिमको लाइभ अपडेट अथवा एक्सक्लुजिभ समाचार हेर्नको लागि हेर्दै गर्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।